यिनी प्रदेश अर्याल, 20 वर्षे अर्याल काठमाडौँको एक क्याफेमा कार्यरत छन्। परिवारका सदस्यहरूले पनि उनलाई प्रशंसा योग्य सहयोग गरिरहेका छन्। तर बुबा प्रदेशको भविष्यलाई लिएर साह्रै चिन्तित छन्।
धेरै नै गाह्रो। जस्तो मेरो छोरी छ अहिले, अब ऊ 14 वर्षकै भई कसरी 14 वर्ष कटी ऊ त्यो थाहा छैन। ऊ किन नर्मल आफ्नै तरिकाले, तर ऊ अब 20 वर्षको भयो, मलाई मानौ अब 30-35 वर्ष अगाडिदेखि जस्तो, किनभने उसलाई त सेकेन्ड सेकेन्डमा केयर गर्नुपर्ने हुन्छ।
प्रदेशै 20 वर्षीय लुजा श्रेष्ठलाई पनि डाउन सिन्ड्रोम छ। उनी घरको कामकाजमा सघाउने मात्र होइन, डाउन सिन्ड्रोम भएका भाइ बहिनीलाई पढाउँछिन् पनि। डाउन सिन्ड्रोम भएकालाई स्याहार र अवसर दिए उनीहरू पनि सबै थोकमा आत्मनिर्भर हुन सक्ने अभिभावकहरूको भनाइ छ।
बाहिर जान चाहिँ अलिकति कसैले अलिक फरक हिँड्ने, अलिकति ऊ भएर चाहिँ अनौठो मानेर हेर्ने, अनि कस्तो हिँड्यो है भनेर चाहिँ आफ्नोबाट होइन भने पनि अरूको मार्फतबाट चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ।
डाउन सिन्ड्रोम भएका बालबालिकालाई कतिपय परिवार र समाजले अझै पनि बोझका रूपमा लिँदै आएका छन्। उनीहरूको पुनर्स्थापनाका लागि अझै पनि थोरै अभिभावक मात्र सचेत रहेको देखिएको छ।
आमा बाउले हामी भएसम्म यसले भात खान्छ, हामी नभएपछि कसले जिम्मेवारी लिइदिने, कसले भात खान दिन्छ भन्ने त्यस्तो अवस्था अभिभावकको चिन्ताको विषय छ।
चिकित्सकहरूले डाउन सिन्ड्रोमलाई रोग मान्दैनन्। उनीहरूका अनुसार क्रोमोजोमको गडबडीका कारण यो अवस्था आउने गरेको छ।
हाम्रो शरीरको हरेक कोशिकामा क्रोमोजोम भन्ने तत्त्व हुन्छ। त्यो क्रोमोजोममा जिनहरू हुन्छ। लगभग 30,000 जिन छ हाम्रो कोशिकामा। त्यसैले हाम्रो नाक, आँखा, कान, मुख मान्छेको ब्लुप्रिन्ट भन्ने त्यही हो। सो दुईटाको सट्टा तिनवटा क्रोमोजोम भयो, जिन बढी भयो, जिन ओभरडोज भयो, अनि त्यसले गर्दा ल्याउने एउटा अवस्था हो।
नेपालमा डाउन सिन्ड्रोम भएकाहरूको संख्या यकिन छैन, जसका कारण डाउन सिन्ड्रोम भएकाहरूको पुनर्स्थापनामा समस्या देखिएको छ।